नमस्कार दर्शकवृन्द, देश विदेशका आज मध्याह्नसम्मका ताजा टप 15 समाचारमा स्वागत छ। म जिना कार्की। सुरु गरौँ अहिलेसम्मका टप 15 खबरहरू। अमेरिकाले 15 लाख भन्दा बढीलाई पुग्ने कोभिड-19 विरुद्धको खोप नेपाललाई निशुल्क दिने निर्णय। खोप केही दिनमै आउने नेपालका लागि अमेरिकी राजदूत ऱ्यान्डी बेरीको भनाई। नुवाकोटमा पनि भेटियो डेल्टा प्लस भेरिएन्ट। 4 जनाको स्वाबको नमुना परीक्षणमा एकमा फेला, 60 देखि 100% सम्म खतरनाक हुने चिकित्सकको भनाई। आज केही स्थानमा मेघ गर्जन चट्याङसहित भारी वर्षाको सम्भावना। प्रदेश 1, बागमती प्रदेश र सुदूरपश्चिम प्रदेशका एक वा दुई स्थानमा भारी वर्षाको सम्भावना। पाल्पाको तिनाउ गाउँपालिका 5 गिटीखानी हिउँदे खोला क्षेत्रमा खसेको पहिरोमा पुरिएर मृत्यु हुनेको संख्या 3 पुग्यो। माथिल्लो भेगमा रहेको खानी उद्योगले थुपारेका डेभरेजका कारण पहिरो खसेको आशंका। पृथ्वी राजमार्गको तनहुको दमौली जामुने सडक खण्ड 4 घण्टापछि एकातर्फी सञ्चालन। ठूला ठूला ढुङ्गा खसेकाले सडक दुईतर्फी सञ्चालन गर्न केही समय लाग्ने। प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा बाढीबाट क्षतिग्रस्त सिन्धुपाल्चोकका विभिन्न ठाउँको हवाई निरीक्षण, मेलम्ची खानेपानी आयोजना र हेलम्बु गाउँपालिकाको बाढी पहिरो प्रभावित क्षेत्रको अवलोकन। मन्त्री परिषद विस्तार विरुद्धमा परेको मुद्दामा सर्वोच्च अदालतलाई राष्ट्रपतिको जवाफ। नेपालको संविधानले दिएको जिम्मेवारी पूरा गर्ने क्रममा राष्ट्रपतिले गरेका कामको मुद्दा नलाग्ने तर्क। नेकपा एमालेको विवाद मिलाउन गठित कार्यदल सहमति नजिक पुगेको नेताहरूको दावी। कांग्रेस सभापति शेरबहादुर देउवाको पक्षमा भएको हस्ताक्षर फिर्ता नहुने माधव कुमार नेपालको अडान। पूर्व प्रधानमन्त्री झलनाथ खनालको उपचार खर्च सरकारले नै गर्ने निर्णयप्रति नेपाली कांग्रेसका नेता गगन थापाको विरोध। उपचार खर्च बेहोर्ने निर्णय कानून विपरीत भएको भन्दै प्रधानमन्त्रीलाई प्रश्न। सुर्खेतमा जारी निषेधाज्ञा केही खुकुलो बनाउँदै एक साताका लागि निषेधाज्ञा थप। आवश्यक पूर्व तयारी नभएको कारण पहिलो र दोस्रो लहरमा संक्रमण दर वात्तै फैलिएको भन्दै सम्भावित तेस्रो लहरको लागि अत्यावश्यक तयारी सुरु। अन्तर्राष्ट्रिय नियमित उडान सञ्चालन गर्ने सरकारको निर्णय। अब सातामा 53 वटा उडान सञ्चालन गर्ने गरी विभिन्न मुलुकका गन्तव्यका लागि उडान तालिका तय। महिला सांसदले उठाएका सवाललाई सञ्चार माध्यमले प्राथमिकता नदिएको राष्ट्रिय सभाका महिला सदस्यहरूको गुनासो। कानून निर्माणमा महिला सांसदको सक्रिय सहभागिता रहेकाले खोजेर समाचार तयार गर्नुपर्नेमा जोड। कार्गो ढुवानीका लागि नेपाली रेल भारतमा समेत सञ्चालन गर्ने बाटो खुल्यो। नेपाली ब्याङ्क मार्फत नै रेल सेवा शुल्कको भुक्तानी गर्न सकिने। नेपाली रेलले वीरगञ्ज र विराटनगरदेखि कोलकाता हल्दियासम्म रेल सेवा दिने। पेरुलाई 3-2 पराजित गर्दै कोलम्बिया कोपा अमेरिका फुटबल प्रतियोगिताको तेस्रो स्थानमा पुग्न सफल। अब उपाधिका लागि आइतबार बिहान घरेलु टोली ब्राजिल र अर्जेन्टिना बीच खेल हुने। र राष्ट्रपति जोवेनल मोसेको हत्या भएपछि हाइटीले गुहार्यो अमेरिकी सेना। घटनाको छानबिनमा सहयोग गर्न FBI र डिपार्टमेन्ट अफ होमल्यान्ड सेक्युरिटीका अधिकारीहरू पठाउने अमेरिकाको भनाई। आज मध्याह्नसम्मका टप 15 समाचार अहिलेलाई यति नै। दिनभरका टप 15 समाचार लगायत देश विदेशका ताजा विश्लेषणात्मक समाचार हेर्नका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल, फेसबुक तथा युट्युब च्यानल लाइक सब्सक्राइब गरिदिनु भएकोमा धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।